हेलो हाई दर्शक नमस्ते, म तपाईँको सामु आएको छु। म अनिस आरएसटी। म तपाईँहरूको माझमा फेरि पनि नयाँ भिडियो लिएर आएको छु। मेरो युट्युब च्यानलमा तपाईँहरू स्वागत छ। अनि तपाईँहरूको सामु चाहिँ आजको भन्ने नयाँ भ्लग चाहिँ मैले के ल्याएको छु भने हाम्रो भान्जा बाबुको लागि चाहिँ हामीले भात खुवाउनुको लागि चाहिँ आएको छौँ। अनि त्यही कारणले अनि त्यसैको हामीले यो थोरै छोटकेरो अनि भ्लग मैले तपाईँहरूको सामु ल्याएको छु। तपाईँहरू चाहिँ अब चाहिँ देख्न सक्नुहुन्छ मेरो यो ब्याकग्राउन्डदेखि लिएर अब चाहिँ भने यो भ्लग भिडियो चाहिँ हामीले सानो बाबुलाई अनि भात खुवाउनुको लागि चाहिँ हामी देखाउनेछौँ। म चाहिँ त्यहीँ भात खुवाउने भएको कारणले मैले चाहिँ यो फोन चाहिँ क्यामेरा चाहिँ हाम्रो अल्फा सिस्टरलाई दिनेछु। उहाँले गाइड गर्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आहा, माम खान लाग्यो।
माइजूले दिएको, माइजूले।
ल ल ल ल ल ल ल।
प्रार्थना हालेलुया। माम खाएको
मुटुको टुक्रा तिमी, हाम्रो
गर न बाबु भान्जा, चकुम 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 गर न।
जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
खाएर सुरु सुरु त
कान्छा मामा
खुवाइदिए, खुवाइदिने कि।
अब कान्छा मामा
हालेलुया।
तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
ल आम खाऊ ल, खिच ल क्यामेरा। कति राम्रो खाएको है।
तिमी प्रकृतिको वरदान, गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान।
कलेजो।
तिमी हाम्रो सन्तान।
ल ल भान्जा बाबु आम
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको तारा तिमी, हाम्रो
चुप्प गर्ने ल। भान्जालाई मामालाई मात्रै हेर्दो रहेछ।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन।
भान्जा यो पनि छमात्ने, त्यो नखाने, त्यो नखाने, यो पनि छमात्ने,
जब तिमी यो घरमा आयौ चारैतिर खुसियाली छायो।
यो चाहिँ मम्मीले छमात्ने,
जब तिमी यो घरमा आयौ चारैतिर खुसियाली छायो।
यो चाहिँ दिदीले छमात्ने।
असल मान्छे बन्नु तिमी सबको सेवा गर्नु, घर परिवार छरछिमेकमा राम्रो सन्देश छर्नु, राम्रो सन्देश छर्नु।
दिएको ल्याऊ नानी, 200 300
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
ल भयो।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो शुभ दिन।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ चाहिँ हजुरबाले नातिको लागि चाहिँ अनि अन्न भोजन चाहिँ खुवाउन लागेको छ।
बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
खायो भान्जाले मजाले,
आफ्नो संस्कार संस्कृतिलाई कहिले नभुल्नु।
केही हुँदैन, मुख पछि हुन्छ।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
फर्र बोल्छ भान्जा बाबु, फर्र बोल्छ। भोलि पर्सि यसो हेर्दाखेरि यो को मान्छे भन्दाखेरि फल्नाको फल्नाको भान्जा रे भन्ने मेरो नाम पनि आउँछ भान्जा बाबु, अलिक ठुलो मान्छे भएर।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
मेरो भान्जालाई देशले चिन्नुपर्छ ठुलो भएर। त्यो चाहिँ नखाने है, छमात्ने।
तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
मम्मीले खाएर
तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
भगवानको रूप तिमी, प्रकृतिको वरदान,
गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान,
तिमी हाम्रो सन्तान।
यो हजुरबाबुको भात।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी
ए
भने किन
छौँ तिमीलाई पाएदेखि। आँखाको तारा तिमी, हाम्रो जिउने सहारा तिमी।
हजुरबाबु?
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
असल मान्छे बन्नु तिमी, सबको सेवा गर्नु,
घर परिवार छरछिमेकमा राम्रो सन्देश छर्नु,
राम्रो सन्देश छर्नु। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
आज तिमीलाई अन्न खुवाउने यो शुभ दिन। बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
भोलि ठुलो भएपछि फुल जस्तै।
हेलो एभ्रिवान, दर्शक महानुभावहरू तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ खानपिन मजाले खानपिन भइरहेछ। अनि यो चाहिँ भने यहाँको हाम्रो गाउँघरको अर्ग्यानिक अनि चाहिँ लोकल कुखुराको मासु, अनि ठ्याक्क यहाँ के पो छ अरू अचार पनि छ।
हेलो अल्फा सिस्टर, किन मुख छोड्नु भएको? लाजले भुटुक्क हुनुभएको छ त, के भयो? त्यस्तो के कारण होला? भान्जा ठिक छ? भान्जा ल ठिक छ, ल राम्रोसँग खानु, ल खानु है, टन्न खानु, लजाउनु नलजाउनु, केही पुगेर भए भन्नु म ल्याइदिन्छु, थप्ने कुरा केही छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा। अनि हामीले चाहिँ खानपिन गरेर पनि भ्याइसकेका छौँ। अनि हाम्रो गाउँघरको अर्ग्यानिक खानेकुराहरू यस्तै हो। अनि के भने तपाईँहरूले यो भ्लगमा चाहिँ देख्न सक्नुहुन्छ। अनि अन्तिम घडी पनि पुगिसकेको भ्याइसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज भात खाएको मान्छे चाहिँ हो, आनन्द सुतिरहेछ। उहाँ चाहिँ हाम्रो दिदी र भेनाजु हुनुहुन्छ। उहाँहरू चाहिँ हामीलाई सबैलाई बाँडेर दिँदा दिँदा सबैलाई बाँडेर दिनुभयो र अनि लास्टमा उहाँहरू चाहिँ खाँदै हुनुहुन्छ। यति बेलासम्म तपाईँहरूले आफ्नो बहुमूल्य समय निकालेर यो भ्लग भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो अब चाहिँ पनि यतिमा राख्न चाहन्छु। हस्, धन्यवाद।